Hi guys, welcome back to my another video. आज चाहिँ म बिक्की रोस्टरको चाहिँ न्यू भाइरसहरू को छ यो डोना थापा अनि त्यो के अरे धिन्चक पूजावाला को कसको पिक्चर भएको होला छ मैले त कस्तो रहेछ।
ACP Pradyuman here.
कता हिँडेको हौ बोकेर अन्डा पकाउने प्यान? एकचोटि मलाई भेट्न आऊ, तिम्रो बनाइदिन्छु भुँडी ड्याम।
Hello hello.
ACP Pradyuman
Welcome back, स्वागत छ तपाईहरुलाई मेरो अर्को भिडियोमा। म हुँ तपाईहरुको आफ्नै युट्युबर।
धप निसा धप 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 छतर छतर
एक गांड पे रैपटा मारा ना, सड़क पे हकता फिरेगा।
आज हामीहरू कुरा गर्नेछौँ देशको सबभन्दा ट्यालेन्टेड भ्लगर, एक्टर, सिङ्गरको बारेमा हो। उहाँ भ्लगिङ पनि गर्नुहुन्छ, उहाँ एक्टर पनि हो, किनभने उहाँलाई जसले पनि रोस्ट हान्छ तब उहाँ गएर पोडकास्टमा गएर रोइनी एक्टिङ गर्नुहुन्छ। र अनि उहाँ सिङ्गर पनि हो, किनकि उहाँले अहिले भर्खरै सिङ्गिङ पनि गर्नुभएको छ। र उहाँको भर्खरै हालचालै म्युजिक भिडियो रिलिज भएको थियो र जसको म्युजिक सुनेर सारा नेपालीहरूको तिहार खराब भएको थियो। हुन त उहाँले युट्युबमा जस्तो खालको पनि भिडियो हाल्नुहुन्छ, तर यदि कसैले भिडियोको बारेमा क्रिटिसाइज गर्यो भने उहाँलाई एकदमै रिस उठ्छ। र उहाँको सम्बन्ध सिगानसँग एकदम नजिकको छ, जस्तो नजिक सम्बन्ध माछा र पानीको हुन्छ। त्यसैले यार आओ केटाकेटीहरू, एकचोटि आफ्नो कानलाई फेरि टर्चर दिँदै भिडियोलाई सिधै सुरु गरिदिउ।
छतर छतर धेरै नबोलो भाइ हो, पतर पतर छतर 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 छतर।
म फर्स्ट टाइम सुने
होइन मेरो यो नङ कस्तो लामो भएको, जा गएर लिएर आइज त छोटे नेल कटर। होइन मेरो यो नङ कस्तो
यस्तो दामी राइमिङ आफ्नो पुरा जिन्दगीमा सुनेको थिइनँ मैले र मलाई सुन्नु पनि छैन। धेरै नगर है छतर छतर, नङ लामो भयो लिएर आइज कटर रे। राइमिङ हान्न त केटाकेटीहरू हामीले हाम्रो ब्रदरसँग सिक्नुपर्छ। तपाईँहरूले मान्नु या नमान्नु, उहाँले यो राइमिङ पर्सनली ढिन्चक पूजासँग लेखेर ल्याउनु भएको हो र यसलाई कम्पोज गरेको हाम्रो सजिन महर्जनले हो र यसलाई स्वयं आवाज दिनुभएको हाम्रो सरले हो। त्यही भएर आज हामी यस्तो आची हेर्नु परिरहेको छ।
के भयो।
अनि एकचोटि ब्याकग्राउन्डमा नाचेको हेरो तिमीहरूले, आय हाय हाय। मैले भयो नि, मैले पनि आफ्नो साथीहरूको फाइदा चाहिँ उठाएँ लाइफमा, किनकि साथी हो उठाउनै पर्छ। तर यस्तो बकचोदी गर्दै चाहिँ म जिन्दगीमा पनि हिँडिनँ होला। भयो नि, यस्तो लागिरहेको छ कि मुलाहरू भोजपुरी गीतमा नाचिरहेका छन्।
का कहीं दिलवा के हाल, रंडी हो गइल हमर माँ।
छतर छतर। होइन रुखमा कस्तो ठुलो फलेको कटर। छतर छतर।
मैले सब कुरा इग्नोर गर्न सकिरहेको छु, तर सोल्टीको लिरिक्स आए है मैले सकिरहेकै छैन। घरि निल कटरको कुरा गर्छ त घरि कटरको कुरा गरिरहेको छ। म्युजिकको एम आउँदैन सोल्टीलाई, लिरिक्सको एल आउँदैन सोल्टीलाई। त्यही पनि किन म्युजिक इन्डस्ट्रीतिर मैले आफ्नो लङ्का घुसाउनु परिरहेको हो के? यदि पैसा यति नै सस्तो भएको हो भने कुनै अन्डरग्राउन्ड ऱ्यापरलाई चान्स they, के थाहा भोलि गएर त्यही नयाँ यामा बुद्ध बन्छ कि। तर नाइ, आजकल त घोडाको रेसमा गधाहरूलाई पनि दौडिने बानी छ।
नाम हो मेरो डोना, मन पर्दैन मलाई मुजी ट्रेजेडी पर्दाखेरि रोना ढोना। मुजी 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 मुजी।
ओहो, डेन्जरै छाडा बोलिदिनु भयो त सरले। अनि पहिला त आफैले छाडा छाडा बोलेर किन भिडियो बनाएर हालेको भनेर भन्थिस् त हामीलाई। अब त आफै मुख छाड्दै बसिरहेको जस्तो म्युजिक भिडियोमा। तैँले गरे चाहिँ दामी, हामीले गरे चाहिँ हरामी हो ब्रो। अनि एकचोटि सोल्टीको ड्रेस हेरो केटाकेटीहरू, पुरै पसिनामा लतपत लतपत छ। मैले भने यसको टी सर्ट मात्रै निचार्न पर्छ, पुरा स्विमिङ पुल भरिन्छ होला पसिनाले। तर आखिर पसिना पनि किन नआओस् त नि, गर्मीको बेला सुट गर्दैछ, माथि लङ ड्रेस लगाएको छ, तल कट्टु, अनि ड्रेसिङ सेन्स यस्तो छ, अनि कहाँबाट चल्छ त ब्रदर आफ्नो क्लोदिङ ब्रान्ड? मलाई अरूभन्दा पनि हार्पिक कता छ, म हार्पिक खान्छु, यसको म्युजिक सुन्न परिरहेछ।
डुबिसक्यो त मेरो 70 करोडको माल। आफ्नो टोपी सम्हाल, कट्टु सम्हाल, किनभने बाहिर छ राजेश हमाल। हे हे
जब राजेश हमाल दाईलाई चाकमा पिलो आउँछ नि केटाकेटी हो, तब त्यो पिलो हो यस्तै देखिन्छ। यो कुन एङ्गलबाट राजेश हमाल देखिरहेछ भन्दा। अनि यो फेरि सरको राइमिङ सुनो एकचोटि।
आफ्नो टोपी सम्हाल, कट्टु सम्हाल, किनभने बाहिर छ राजेश हमाल।
होइन नि, सोल्टीको राइमिङ त महाकसम पर्सनली मैले कतै अनमोल केसी दाईले त लेख्नु भएको होइन, किनकि यो राइमिङ सुन्ने बित्तिकै जसले पनि एउटै कुरा भन्छ।
यो कुन हगाई हो रे दादा, कुन हगाई हो यो? अरे।
अब अघिसम्म हिपहपको बिल्ला हानिरहेको थियो, अहिले फेरि क्लासिकल म्युजिकको बिल्ला हानिरहेको छ हार्मोनियम लिएर। तैँले म्युजिक भिडियो निकालेको होस् कि म्युजिकको बदनाम गर्न खोजिरहेको होस् ब्रदर, न त तसँग ताल छ, लय छ, सुर छ, न त तेरो शब्द नै राम्रो छ, न त तसँग गाउने कला नै छ। यत्रो ठुलो युट्युबर भएर च्यानलमा यस्तो तोर्पे म्युजिक भिडियो हाल्न लाज लाग्दैन? मैले भयो नि यसको गीत सुनेर मेरो कानबाट रहत आइसक्यो केटाहरू नै भयो, छोडिदेऊ मलाई पुग्यो केटाकेटीहरू। होइन थाहा भिडियो छोटो छ होला, यसको म्युजिक भिडियो पो कुन चाहिँ लामो छ र जो तिमीलाई लामो भिडियो बनाएर देखाउँ मैले। र अनि मजा पनि नआउला तिमीहरूलाई, किनकि अब खत्रै रोस्ट हानिदियो भने त ब्रदर फेरि गएर रोइदिन्छ। अब उसको अडियन्सले पो हाम्रो रिस्पेक्ट नगरौँ, तर हामीले त उसको अडियन्सको रिस्पेक्ट गर्छौँ नि त भाइ। त्यही भएर अलिकति लिमिटमा बसेर यो भिडियो बनाइदिएर हो। र सिर्फ जाँदा जाँदै ब्रदरलाई एउटा एडभाइस दिन चाहन्छु, ब्रदर हिपहपसँग मजाक चाहिँ नगर्दे भाइ, नत्र भए कुन दिन बाटामा फेरि अन्डरग्राउन्ड ऱ्यापरहरू भेट्यो भयो नि, ऱ्याप सुनाइ सुनाइ कान सुनाइदिन्छन् फेरि। अब आजको लागि चाहिँ यति नै केटाकेटीहरू। अब जसलाई यो भिडियो मन पर्यो कृपया लाइक हान्नु होला, च्यानलमा नयाँ आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नु होला र मलाई इन्स्टाग्रामतिर फलो गर्नुभएको छैन भने फलो गरिदिनु होला। अब आजको लागि चाहिँ यति नै। छिटै म राम्रो नयाँ र कुल भिडियोको साथमा फेरि आउनेछु। त्यतिन्जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। बाई, जय नेपाल।
यो भिडियोमा मैले इन्जोय गरेँ भनेको यसमा भएको त्यो गेम क्या, त्यो लाइक कता कता कन्टेनर कता कता गइरहेको छ त्यही होला। अब मैले सुनाइरहन्छु म के अरे डोना थापाको। म त धिन्चक पूजाहरू नि यताउता छ होला भने त कोही नरहेछ, डोनाको मात्र रहेछ। Thank you for watching guys, bye bye, see you in another video, bye bye.